नेपाली कांग्रेस संसदीय दल र कांग्रेस कार्य समितिको संसद भवन नयाँ बानेश्वरमा बसेको बैठकले निर्वाचनको विषयमा पार्टीका शीर्ष नेताहरूलाई मुख्य जिम्मेवारी दिँदै सहमतिमा नै निर्वाचन हुनुपर्ने जनाएको हो। कांग्रेसले निर्वाचनमा मधेसी मोर्चालाई सहभागी गराउन अधिकतम पहल गर्न पनि पार्टी नेतृत्वलाई सुझाव दिएको छ। सीमाङ्कन बाहेकका विषयमा संविधान संशोधन गरेर भए पनि मधेसी मोर्चालाई स्थानीय तहको निर्वाचनमा सहभागी गराउने वातावरण बनाउन पार्टी नेतृत्वलाई सुझाव दिइएको केन्द्रीय सदस्य विश्वप्रकाश शर्माले जानकारी दिनुभयो।
चरणको सन्दर्भमा चाहिँ अधिकांश साथीहरूको धारणा चाहिँ एक चरणमा गरिनुपर्छ भन्ने भयो। चुनाव सबैले वैशाख 31 को मितिलाई टेकेर अगाडि जानुपर्छ भन्ने सन्दर्भमा भयो। सबैलाई विश्वासमा लिएर वैशाख 31 गतेको मितिमा निर्वाचन गरिनुपर्दछ भन्ने भयो र पार्टीको आदरणीय सभापतिज्यूले चाहिँ निर्वाचन हुन्छ, हुन्छ र हुन्छ र यो प्रक्रियाबाट हामी अगाडि बढ्छौँ, पछाडि सर्दैनौँ भन्ने।
बैठकमा सभापति शेरबहादुर देउवाले तोकिएकै मितिमा स्थानीय तहको निर्वाचन सम्पन्न हुने भन्दै तयारीमा जुट्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन पनि दिनुभएको थियो। स्थानीय तहको निर्वाचनमा जनता उत्साही भएकाले त्यसलाई सम्पन्न गर्न लागि पर्ने निर्णय लिइएको नेता रामहरि खतिवड़ाले जानकारी दिनुभयो।
चुनाव गर्नुपर्छ र चुनाव गर्नका लागि तराईका जनताका मागलाई सम्बोधन गर्न केही कुरा संविधान संशोधन गर्नुपर्छ भने त्यो संशोधन गरेर भए पनि चुनावमा जानुपर्छ र चुनाव तोकिएकै मितिमा हुन्छ।
बैठकले केन्द्रीय कार्य समितिलाई निर्वाचन घोषणा पत्र अनुसार अघि बढ्न समेत निर्देश गरेको थियो।